देख्दाखेरिको मेरो रहर रहर मात्रै हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन। लाग्यो कुन अचेतनामा स्याहारेछु मैले बरीको नफस्टाएको कोरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कति बेर रत्नपारको चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ फर्केँ। मस्तिष्कभरि व्यवस्था बोकेर हिँडेको मेरो निर्दोष शरीरलाई मेरै खुट्टाहरूले जिस्काउँदै लगिरहे। डेरा पुगेर फेरि रक्सी थपेँ, भात खाइन। पहिलोपल्ट निन्याउरो मुख लाएर म खाटमा पल्टिरहेँ।
तन मन धन चरण पे पाव।
सम्झे बरी भोलि जाँदैछ तर फर्कन्छे। यहाँ पुगेर पनि मेरो छटपटीले आड पाउन सकेन। कता कता आफैमा फाटिएर आफैसित गुनासो गरेँ, कहीँ प्रेम जस्तो निकृष्ट र निरर्थक सत्यमाथि म बलि जान लागेको त होइन, कहीँ यही कोमल र कलिलो भावनाको शिकार हुन लागेको त होइन मेरो बुढो शरीर, मेरो खरो जीवन, जम्मामा मेरो निस्सार जीवन। यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने? यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने? निद्रा र अनिदो अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन। रातभरि मलाई चुरोटको धुवाको मुस्रोले ऐठन पारिरह्यो सपना जस्तो ठाउँमा। कतिपल्ट धुवामा निसासिएर म बाहिर आउन खोजेँ। रातभरि मलाई सुनौलो टाउकोले तर्साइरह्यो। निकोटिनले पहेलिएका औंलाहरूले घाँटीमा मुसार्न आइरहे। सक्दो मैले आफैलाई उम्काउन खोजेँ, तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुडुली स्वास्नी मान्छे मसँग बसिरही। तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो।
तन मन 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 मन।
रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो, बरी तिमीसँग त मेरो प्रेम भएछ क्यार। तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थालेँ। अप्ठ्यारोमा निस्केको पिलो जस्तो म कहाँ लगेर देखाउँ यस व्यवस्थालाई। चुरोट तानेर रात काट्ने बहाना गर्न खोजिरहेँ र सम्झिरहेँ कति हीन म, साथै कति निर्दो, जापानको गोलीबाट बचेर आएको म यही दिनको उपहास सहनलाई होला। मैले आफैलाई निस्सार तुलाई सँगालेको जीवन यही व्यवस्थामा पिल्छनलाई होला। कति घिनलाग्दो सत्य, सजिलै अस्वीकार गर्न नसकिने। रिमरिम उज्यालो हुँदा म राता आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहेँ। अनिदोले कपाल दुखेको थियो। रक्सीको गर्मीले पेट र छातीको उकुसमुकुस हराएको थिएन। पातलो तुवालोले एक पत्र छोपेको आकाश उज्यालिन लागेको थियो। खरानी रङमा भर्खर जाग्न थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो।
धन चरण पे पाव। तन मन धन चरण पे पाव।
यन्त्रचालित जस्तै म मुखसुख धोएर आफ्नो नयाँ सुटमा निस्केँ। त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएको थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन। शिवराजले मलाई बोलाएको पनि होइन। म त्यसै भौतारिएर बस छुट्ने ठाउँको अलिक पर गरेर रोकिएँ, केवल ऊ बस चढेर गएको हेर्न। बिरानो टोलमा पस्न हिचकिचाएको निर्दो लुत्ते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहेँ, कसैले देख्ला भन्ने डर खेपेर। ऊ आई, हातमा एउटा ब्याग झुन्डाएर। शिव आयो, अलिक ठूलो इयर ब्याग बोकेर, एउटा काम गर्ने स्वास्नी मान्छे। र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरही। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर ओझेल भइसकेपछि काठमाडौँ मात्र होइन, मलाई मेरो संसार चुन्ने लाग्यो, बिरानो लाग्यो। लाज पचाउँदै आफूभित्र तर्सिँदै मैले मनभित्र दोहोऱ्याएँ, मेरी सकम्बरी, म तिमीलाई प्रेम गर्छु। फर्कँदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग्य गरिरहेको थियो। प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलले र प्रत्येक अभ्यस्त अँध्यारा गल्लीहरूले मलाई गिजाइरहेका थिए। भुसिया कुकुरहरू मलाई हेरेर एक तमासले भोकिरहेका थिए। म प्रत्येक थोत्रा ट्रकको अघि पनि हीनता अनुभव गरिरहेको थिएँ। नयाँ सडकको मुखमा बस पर्खिरहेका बैंसालुको एक जोडादेखि छिटो आँखा बचाएर भागेँ। प्रेम मेरो निम्ति व्यङ्ग्य भएर उभिएको थियो। मनभित्र बरीको प्रेमलाई लुकाएर सायद बाँकी जीवन यस्तै हीन भनेर बिताउनु छ। बुढो लाउरेले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बेमौका टुसाएको मुना जस्तो, बैंस गइसकेपछि नाकको डणालीमा आएको डन्डीफोर जस्तो बरी मेरो मुटुमाझ निर्धक्क पल्टिदिए। यो त भयो मेरो व्यङ्ग्य। यस विडम्बनालाई म हाँसी हाँसी सही दिन सक्थेँ। लौ माने, मैले प्रेम गर्न थालेछु एउटी मभन्दा 22 वर्ष सानी झिटीलाई, एउटा निस्सार बितिरहेकी स्वास्नी मान्छेलाई। के भयो त, प्रेम अन्धो छ, को नातामा म भन्न जाउँला रे बरी म तिमीलाई प्रेम गर्छु भन्न। प्रेम जसको बीचमा पनि त हुन सक्छ, तर मेरी सकम्बरी, यो बुढो रक्सिया सिपाहीलाई के भनेर तिमी आफ्नो छातीमा स्थान दिइरहौली र? तिमीले बुढो भनेर मानिसको बुढो हाडमा तिमी पलाइसकिछौ। अब के भनेर मेरो बुढो प्रेमको प्रतिक्रिया दिएर तिमी आफ्नो कपाल दुखाइरहौली? कुनै पनि दिन यो सस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउला। तिमीले अवश्य मलाई गतिलो झापड हान्नेछौ, मेरो मुखभरि थुक्नेछौ। प्रेम नहुँदा पनि मेरो निमित्त निस्सार नै थियो र अब भएपछि पनि निस्सार। के मूल्य मेरो, के मूल्य मेरो प्रेमको?
कसरी नै जानिएन। मेरो बाँच्नु या मर्नु यहाँ महत्त्वपूर्ण ठानिएन। यो हल्लाको परिधिभित्र मेरो आवाजको महत्त्व छैन। मलाई हेर्न बनेका आँखाहरूमा निस्वार्थ पवित्रता छैन। यो हल्लाको परिधिभित्र मेरो आवाजको महत्त्व छैन।
श्रुति सम्वेक, श्रुति सम्वेक, श्रुति सम्वेक। बरीको अनुपस्थितिमा म पनि त्यो घरमा गइरहेँ। कुनै त्यहाँ जानमा म के सन्तुष्टि पाउँथेँ। चुरोटको मात्रा बढेको थियो मेरो। चुरोट लगातार तानिरहनुमा म अर्कै सन्तुष्टि पाउँथेँ। इन्सेक्ट किलर सुनगाभाका फूलहरू हातहरूले छोएर पनि एउटा सन्तुष्टि लिन्थेँ। यति थिए मेरो सन्तुष्ट हुनुको सीमा तथा साधन। सन्तुष्टि मैले खोजेर लिनुपर्थ्यो, बाँच्ने बहाना गर्नुपर्थ्यो, नत्र म भित्रको अव्यक्त असन्तोषले मलाई एकनाश खाइ नै रहेको थियो। यति विवश म आफैले एउटा घेराको सृजना गरी त्यसैमा रङमैएर भुलेर हिँडिरहनु पर्ने। कहिलेकाहीँ त शिवराजलाई हेरेर पनि म चित्त बुझाउँथेँ। शिवराजसँग बरीको र शिवराजसँग मेरो पनि घनिष्ठता छ अनि लाग्थ्यो त्यसै। महिना दिनपछि ऊ आई, केही अझ दुब्लाएर। त्यही साँझ मैले उसलाई हेरेँ, एउटा घेराभित्र थुनिएको, एउटा सीमादेखि उता जान असमर्थ। मेरो उसलाई भन्नु केही थिएन। उसले मलाई एक दिन भनी, सुयोगजी दुब्लाउनु भएछ, र मैले स्वीकार गरेँ। मधेसबाट फर्केर आएपछि उसले केस छोट्याइन, कान छोप्ने गरी, घिच्रो छोप्ने गरी पलाएको थियो उसको केस। मलाई स्वास्नी मान्छेको लामो केस भएको मन पर्थ्यो। यसैले मैले उसलाई एक दिन भने, बरी तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर है। त्यसको 3 दिनपछि जाँदा 1 इन्चको हिसाबले केस छाँटेर ऊ बसिरहेकी थिए। हरिद्वारमा केस फालेर आएकी विधवा जस्ती, भर्खर मुडलाएर छोडेकी बौलाही जस्ती भएर। प्रान्त मैले केही भन्ने साहस गरिनँ। मलाई चोट लाग्यो, उसदेखि विरक्ति लाग्यो, तर यो मूल्यहीन चोट र विरक्तिले मलाई उसको मोहदेखि टाढा लगेन। सम्झे कति विपरीत गएकी छ ऊ मदेखि। उसको बाटो पहिलाएर म कहाँ सक्छु र? मेरो उल्टो दिशातिर हिँडिरहेकी हुन्छ ऊ जहिले पनि। एउटा नदीको जहिले पनि म उँभो लागेको छु र ऊ सलसल्ती विपरीत बगेर गएकी छ। त्यस भँगालोलाई फर्काएर एकपल्ट मेरो आफ्नो बाटोतर्फ बगाउनु अनि त्यसको पछि केही कुरा नसम्झे हुन्छ। त्यसैले यो मेरो कथा अति दया लाग्दो र अतिहीन। प्रेम निस्सार मानिसहरूसँग, निस्सार प्रेमसँग सधैँ हातेमालो गरेर हिँडेका छन्। प्रेमको अस्तित्व रहेको छ निस्सारतामा र म पनि एउटा निस्सार प्रेमलाई छातीमा च्यापेर हिँडिरहेको छु। प्रमाणित गरिरहेको छु आफैलाई, दुःखको गोरेटोमा जीवनलाई बोकेर हिँड्नुपर्छ, भोगेर हिँड्नुपर्छ। कति कठिन छ यो जीवनसँग पार पाउनु। सबै रित्याएर हराएर पनि बाँचिन्छ, केही नपाउनलाई बाँचिन्छ। यसरी प्रशस्त विचारहरू खेलाएर डुलिरहेँ काठमाडौँका सडक, गल्ली, होटल र बारहरूमा। पोखिने मेरो कुनै साधन थिएन, ठाउँ थिएन। मेरा छातीमा प्रेम एउटा गतिलो खाडल बनेर बसिसकेको थियो। दुब्लाउनु के थियो, अझ बुढो देखिनु थियो। उमेरले बुढो बनाएको मानिस, छालाले बुढो बनाएको मानिस, पीरले खुम्चाएको अभिव्यक्ति सहर्ष स्वीकार गर्दै जाँदै थिए नाङ्गो वास्तविकतालाई र सान्त्वना दिन्थे आफैलाई, यस्तै हो नि मान्छेको प्रारब्ध भनी। हिउँदमा कठाङ्ग्रिएर दिनहरू बित्न लागेका थिए। तुसारो र कुहिरोले खेलेर उजाड बनाएको काठमाडौँ, बरीको फुलबारी, शिरिषका रुखहरू, दुबोको चौर, आश्रय पाउन धाएको कुकुरको जस्तो मेरो अस्तित्वलाई लिएर पृथ्वी घुम्दै थियो नियमबद्ध। माघको बीच महिना हुँदो सानो पोइला गई। शिवराजले केही दिन बेइज्जतीको अनुभव गर्यो। मुजुराले र आमा चाहिँले सम्झौता गर्ने प्रस्ताव राखे। मुजुराको भन्नु थियो, एकअर्का रुचाएर गएदेखि कसको के लाग्छ र? उनीहरू जीवन बनाएर बस्न सकिहाल्छन् नि। सानो कुनै खराब चालचलन भएकी केटी होइन। शिवराजले बरीलाई सोद्धा बरीले यति नै भनिरे, मातिएकी ठिटी, कत्रो हतार परेको बिहे गर्नलाई। त्यसपछि उसले कहिल्यै सानोको नाउँ लिइन, सानोलाई हेर्ने इच्छा प्रकट गरिन। एक किसिमले चटक्कै बिर्सिदिई। फेरि समागम भई आफैमा।
सबै अव्यक्त भएर मैले सहिरहेको थिएँ, हेरिरहेको थिएँ। कोरा आदर्श र कोरा भावनामा मेरो जीवन पलापिन असम्भव हुँदै गयो। जति चिन्दै गयो बरीलाई उति म फस्दै जान्थेँ, उति सम्मोहित हुँदै जान्थेँ र उति उसप्रतिको मेरो रहर तीव्र हुँदै गयो। मेरो रित्तो मस्तिष्कमा एउटै शब्द वारपार खेलिरहन्थ्यो, त्यो हो सकम्बरी। जति टाढा भगाउन चेष्टा गर्थेँ उति म उसको नजिक हुरुक्क भइरहेको पाउँथेँ। सधैँभरि एक तमाससँग म उसलाई सम्झिरहन्थेँ। कत्रो व्यङ्ग्य ममा एउटा लोभको संचार भइसकेको थियो, सिंहको बरीलाई पाउन, घाँटी, छाती र टाउको नभएको बरीलाई होइन, र यी नभएर विरोध मात्र ओगटेको उसको आत्मालाई होइन, उसप्रतिको शारीरिक रहरसँगै उसलाई पनि जम्मामा बरीलाई, एउटी ठोस सकम्बरीलाई सम्पूर्ण उसदेखि कुनै उसको मानसिकता नछुट्याएर, उसदेखि कुनै उसको आसक्ति नछुट्याएर म अँगाल्न चाहन्थेँ बरीलाई, सम्पूर्ण उसलाई आफूभित्र र समावेश गराउन चाहन्थेँ आफैमा। नश्वरतामाथि आफैलाई अड्न दिन सकिन। तिम्रो नश्वर शरीर मलाई चाहिँदैन, तिम्रो आत्मालाई साँचो माया गरेको छु भनी मैले मलाई भ्रममा राख्न सकिन। यो ढोङ र असत्य भावनाको आधारमा मैले आफूलाई सन्तुष्ट बनाउन सकिन। मानिस अज्ञान हुनु नै सुखी हुनु हो। मलाई सिंहको ऊ र सम्पूर्ण ऊ चाहिएको थियो। शिवसँग यो पीर पोख्नु आत्महत्या गर्नु बराबर थियो। मैले राम्रोसँग अध्ययन गरिसकेको थिएँ। मुजुरा हो भने कुन्नी, तर सकम्बरीलाई एउटा बुढो रक्स्याहाको हात छोड्नु शिवको निम्ति पनि आत्महत्या गर्नु थियो। कुनै पनि अवस्थामा बरीलाई उसले मेरो अघि बलि दिँदैन। अब पनि काठमाडौँबाट भागिन भने मेरो बहुलाउनु निश्चित थियो। भाग्ने कुरा सम्झ्यो कि झन् नरमाइलो लाग्थ्यो। प्राप्तिदेखि टाढा अनकन्टारमा अन्धाधुन्दा आफूलाई निर्वासित गरिदिएर कसरी बाँच्ने, अनि म निसासिएर आउँथेँ। कहिले लाग्थ्यो सम्पूर्ण आफूलाई पखालेर पगालेर मन र मस्तिष्क जम्मै उदाङ्गो देखाएर यदि नयाँ जीवन सुरु हुने सम्भावनाको अस्तित्व कहीँ भए मैले पनि बरीसँग जीवनदान मागे हुँदैन। आफ्नो दुःख बिर्साएर, अतीत बिर्साएर, अपराध बिर्साएर मैले एकपल्ट आफैलाई कसीमा राखेर हेर्नुपर्ने हो। हुन सक्छ ऊ मलाई तिरस्कार गर्छे, घृणा गर्छे र शक्तिले पुगे मार्न बेर लाउँदिन। एउटा सत्य त खोलिन्छ। यति थाहा पाउनेछ उसले कसरी सुयोगवीर सिंहले सारा जीवनका अनुभूतिलाई निरर्थक आफूबाट चिप्लन दिएर खोक्रो बाँचेर, रित्तो बाँचेर आफ्नो 46 वर्षको उमेरमा सारा मन उदाङ्गो पारी एउटी 24 वर्षकी ठिटीसँग सत्य प्रेमको प्रतिक्रिया मागेको थियो। यति त थाहा पाउनेछ उसले मैले उसलाई कस्तो दयनीय अवस्थामा प्रेम गरिरहेको छु। केही हलुङ्गो त हुनेछु म, केही सुखे त हुनेछु। चिच्याउन मन लाग्थ्यो, मेरी चोखी सकम्बरी, मलाई पनि चोखिन त देऊ, बाँच्न त देऊ। यति विचार गरे, बाटो खोजे भनेर साध्य छैन, तर म व्यक्त हुन सकिनँ। एउटा व्यथा बोकेर म बाँचिरहेँ। रक्सीसँग पिउँथेँ उसलाई, फेरि रक्सीको छोडाइसँगै तर लगाइराख्थेँ। सम्झन्थेँ म कहाँबाट कहाँ आइपुगेँ। दजाएर हेर्थेँ आफ्ना अनुभूतिहरूलाई र निष्कर्षमा पुग्न चाहन्थेँ मेरो बाँच्नुको कुनै मूल्य छ कि छैन। कसरी मूल्यहीन गुज्रेर गएका छन् म माथिबाट युगका पाङ्ग्राहरू र कति निकृष्ट हुर्केको छु म। 1 2 3 गर्दै पल्टन्छ पुरानो इतिहास र यसैमा म आफ्नो मूल्य खोज्थेँ र सम्झन्थेँ कसले मलाई के मूल्य दिन सक्छ, के महत्व दिन सक्छ, मेरो कुन स्थान छ यस युगमा, मलाई भनेर बाँच्नुको कुन सान्त्वना छुट्याइएको होला, के न्याय दिन्छ मलाई सभ्यता र प्रगतिले, के पुरस्कार दिन्छ मलाई मानवताले, कुन हो मेरो आश्रय।
म सुन्नै।